पुष्टि मात्र होइन, गर्छौं पूर्ण पुष्टि। एकाएक उदयपुरबाट गायब युवा टम्पसे राई काठमाडौँमा टुप्लुक्क भेटिए। पछिल्लो समय विभिन्न साङ्गीतिक कोसेलीका साथ मिडियामा उदाउँदै गरेका उनी जति व्यस्त देखिए त्यति उत्साही पनि। काठमाडौँ पसेको 2 महिनाको छोटो समयमै दर्जनौं गीत र भिडियोहरू प्रस्तुत गरिसकेका उनको काठमाडौँ र साङ्गीतिक क्षेत्रको अनुभूति गजब सुनाए।
अब काठमाडौँ एकदमै सबैको एउटा सपनाको सहर हो हैन। अब यहाँ नै सम्भावनाहरू छ, यहाँ सफलताहरू छ भन्ने नै सबैलाई थाहा छ हैन। र हामी मफसलमा बसेर जति प्रयास गर्छौँ त्यो प्रयास यो काठमाडौँ आएपछि मात्र पुरा हुँदो रहेछ। जुन जति नै मेहनत गरे पनि त्यो मफसलमा सम्भव छैन। र त्यही मफसलमा देखेका सपनाहरू पुरा गर्नको लागि म यो काठमाडौँमा आएँ हैन। काठमाडौँ एकदमै अस्तव्यस्त सहर हो, यसको बारेमा भन्नु नपर्दैन। तर अस्तव्यस्त छ यहाँनिर एकदमै मान्छेले भन्छ काठमाडौँमा एकदमै काम गर्न असजिलो छ, अप्ठ्यारो छ, एक किसिमको हाउगुजी जति फैलाइएको छ, तर त्यस्तो छैन। यदि हामीमा राम्रो कुरा गर्न सक्ने क्षमता छ भने, हामीमा त्यो क्वालिटी छ भने हामी जहाँ पनि गएर राम्रो काम गर्न सक्छौँ। र म पनि छोटो समयमा काठमाडौँ आएँ। लगभग यहाँ आइसकेपछि मैले धेरै कामहरू गरेँ। सङ्गीत क्षेत्रमा मैले पहिलादेखि मलाई लगाव थियो, म केही गर्छु भन्ने मलाई चासो थियो, रहरहरू थियो र मैले त्यो कुराहरू बिस्तारै गर्दै पनि आएँ होइन। र अहिले पनि छोटो समयमा मैले दर्जनौँ म्युजिक भिडियोहरू पनि बजारमा ल्याइसकेको छु होइन। यहाँहरूले धेरै मन पराइदिइसक्नु पनि भएको छ। जे होस् राम्रो भइरहेछ यो। जे होस् काठमाडौँमा गुड क्षमता छ भने हामी गर्न सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ।
राजेशपाल राई, दीपक लिम्बू, मौसमी गुरुङ, रूपकुमार राई, मेलिना राई लगायतका लोकप्रिय र चर्चित गायकहरूका लागि गीत कम्पोज गर्नसम्म भ्याइसकेका उनले चर्चित तथा स्थापित मोडेलहरू पुष्पल खड्का, रिमा विश्वकर्मा, अस्मिता राई, कमलसिंह ठकुरी, सुषमा कटुवाल लगायतसँग काम गरिसकेका छन्। सायद नेपालको राम्रो कान्छो कम्पोजर भन्दा खासै फरक नपर्ने उनको कम्पोजप्रति विशेष धारणा पनि रहेछ।
मलाई खास गायनमा भन्दा बढी सङ्गीतमा रुचि छ होइन। सङ्गीतकार नै बन्ने मेरो लक्ष्य पनि छ। खासमा अब गाउन त सबैले गाइन्छ, तर एउटा कुशल सङ्गीतकार भएमा मात्र गायकहरू बन्न सक्छन्। त्यो भएकोले गीतभन्दा पहिला सङ्गीतकारको चाहिँ महत्त्वपूर्ण चाहिँ ठाउँ रहन्छ होइन। एउटा शब्दलाई कसरी लयमा ढाल्ने, एउटा शब्दलाई कसरी चाहिँ जीवन्त बनाउने, एउटा शब्दलाई जीवन भर्ने हात चाहिँ त्यो सङ्गीतकारको हातमा हुन्छ। यदि सङ्गीतकारै भएन भने गायक कसरी बन्ने त? र मलाई एकदम धेरै गायकहरू हुनुहुन्छ, तर कुशल सङ्गीतकारको आवश्यकता छ नेपालमा होइन। र सो अहिले औँलामा गनिन पुग्छन् क्या नेपालका राम्रो सङ्गीतकार हामी औँलामा गन्न सक्छौँ, तर गायकहरू अनगिन्ती हुनुहुन्छ होइन। त्यो भएर पनि मलाई चाहिँ लाग्छ एउटा कुशल सङ्गीतकार बन्न सकौँ, एउटा राम्रो सङ्गीतकार बन्ने मेरो लक्ष्य छ होइन। अब अहिले धेरै गायकहरू हुनुहुन्छ, यदि राम्रो सङ्गीतकार भएमा मात्र गायकहरू अगाडि बढ्न सक्छन् भन्ने आधारले चाहिँ मैले एउटा गायनलाई भन्दा पनि बढी सङ्गीतकारको रूपमा आफूलाई एउटा कम्पोजर रूपमा चिनाउन चाहिराखेको छु।
सकिन बन्न ब्रिटिसको लाहुरे, सुखमा होस् वा दुःखमा होस्, मन पर्यो मलाई अल्लारे ठिटा, मन मिले ककनी घुम्न जाउँ, बाबाले रोजेको ब्रिटिसको लाहुरे, म तिमीलाई माया गर्छु, सुख दुःख बराबरी उनका भिडियो गीतले यतिबेला मिडिया छाइरहेका छन्। उदयपुरको लिमचुङबुङ गाउँपालिका वडा नम्बर 1 बाँसपोटेमा जन्मी हुर्की लामो समय गाईघाटमा रेडियो आरजे रहेका उनी कसरी काठमाडौँ पसेर साङ्गीतिक फाँटमा कदम बढाए त?
जस्तो काठमाडौँमा आएर धेरैले के भन्नुहुन्छ भने म्युजिकमा बाँच्न गाह्रो छ, म्युजिकमा चाहिँ नि राम्रो गर्न गाह्रो छ, अप्ठ्यारो छ भन्ने धेरै हाउगुजी हल्ला भइराखेको अवस्थामा मैले स्वापै चाहिँ अब म्युजिकमा छिर्दाखेरि मलाई एक किसिमले लागेको पनि थियो कि बा केही गर्न सकिन्न कि, तर त्यस्तो छैन। यदि हामीले राम्रो क्वालिटी दिन सक्यौँ भने, राम्रो गर्न सक्यौँ भने यहाँ पनि धेरै कुरा गर्न सकिन्छ। मैले 2 महिनाको पिरियडमा पनि 4-5 वटा गीतहरूको म्युजिक भिडियो पनि बजारमा ल्याएको छु, जो लाखभन्दा माथि भ्युजहरू पुगेको छ। म आफू नयाँ हुँदा हुँदै पनि धेरै श्रोता दर्शकले मलाई माया गरिदिनु भएको छ, उहाँहरूले मेरो भिडियोहरू हेरिदिनु भएको छ। र यो
अहिलेको उनको काम, व्यस्तता र दिनचर्या यस्ता रहेछन्।
अहिले चाहिँ म मेरो नयाँ गीतहरूको प्रमोसनमा व्यस्त छु। म प्रायः जस्तो दिनमा अहिले नयाँ गीतहरू कम्पोजिसनकै क्रममा पनि अहिले कामहरू गरिराखेको छु। जस्तो नयाँ मेरो अब सन्तोष जीको एल्बमको तयारीमा लागिरहेको छु त्यतिखेर म। अनि त्यसै गरी मेरो चाहिँ नि मौसमी गुरुङ आदरणीय दिदी नेपालको एकदमै लेजेन्डरी सिङ्गर हुनुहुन्छ, उहाँको काम आदरणीय दाइ हुनुहुन्छ गायक रूपकुमार दाई, उहाँको गीतहरूको कम्पोजिसन सकेर त्यतिखेर म बसिरहेको छु भने मेरो भर्खरै नयाँ गीत म तिमीलाई माया गर्छु भन्नै पर्दैन, अहिलेका चर्चित गायिका मेलिना राईसँग मैले डुएटसँग गाएको छु। यसको म्युजिक भिडियो भर्खरै बजारमा आएको छ।
र यो सँगसँगै मेरो भर्खरै अर्को नयाँ गीतको पनि म रेकर्डिङ सकेर देखेर बसिराखेको छु, त्यसको पनि म्युजिक भिडियोको तयारीमा छु। र खासमा अहिले दिनचर्या चाहिँ मेरो गीतहरू कम्पोजिसनमै बितिराखेको छ र मलाई मेरो सबैभन्दा महत्त्वपूर्ण पार्ट मलाई सङ्गीत गर्न मनपर्छ र म त्यही सङ्गीतकारकै रूपमा आफूलाई स्थापित गर्न चाहन्छु र म अहिले गीतहरू विशेष गरी म सङ्गीत गर्ने क्रममै मेरो दिनहरू बितिराखेको छ।
उनी आफ्नो भावी योजना यसरी बताउँछन्।
मेरो आगामी प्लानहरू भनेको चाहिँ अहिले अब कसरी राम्रो गीतहरू सिर्जना गर्न सकिन्छ हैन, राम्रो सङ्गीतहरू कसरी निर्माण गर्न सकिन्छ भन्ने नै मेरो अहिलेको चाहिँ योजना छ। र भविष्यमा एउटा राम्रो कम्पोजर बन्न सकौँ, एउटा राम्रो सङ्गीतकार बन्न सकौँ भन्ने लागेको छ कि आगामी दिनमा हाम्रो सङ्गीतले केही नयाँ कलाकार, नयाँ गायकहरूलाई जन्माउन सकौँ हैन, नयाँ गायकहरूलाई स्थापित गर्न सकौँ भन्ने नै मेरो अहिलेको चाहिँ योजना र प्लानिङहरू भइराखेको छ हैन। र अरूभन्दा पृथक ढङ्गले कसरी सङ्गीत गर्न सकिन्छ, पृथक ढङ्गले कसरी शब्दहरू लेख्न सकिन्छ भन्ने नै मेरो अहिले प्लान र त्यो मैले अभ्यास गरिराखेको छु हैन। गीतहरू कसरी जीवन्त बन्छ हैन, जस्तो हामीले गाएका गीतहरू सदाबार कसरी बन्न सक्छ, सबै श्रोताहरूको मन कसरी जित्न सक्छ, त्यो परिस्थितिलाई चाहिँ हामी कसरी सङ्गीतमा ढाल्न सक्छौँ भन्ने एउटा अभ्यासमा लागिराखेको छु मैले। र आगामी दिनमा मलाई एउटा राम्रो कम्पोजरको रूपमा, एउटा राम्रो सङ्गीतकारको रूपमा आफूलाई स्थापित हुने मन छ र यहाँहरूको बिचमा पनि म एकदमै राम्रो सङ्गीतकारको रूपमा आफूलाई चिनाउन चाहन्छु। सकिन बन्न ब्रिटिसको लाहुरे, सकिन बन्न सरकारी जागिरे, सकिन बन्न ब्रिटिसको लाहुरे, सकिन बन्न सरकारी जागिरे, तर पनि मागेर खाएको थिइन, उनीसँग झुठो माया लागेको थिइन। सुखमा होस् दुःखमा होस्, हाँसोमा होस् आँसुमा होस्, यो जिन्दगानी तिमीसँगै बितोस्, यो जिन्दगानी तिमीसँगै बितोस्। तिम्रो मुटु मेरो धड्कन होस्, तिम्रो यात्रा मेरो गन्तव्य होस्, यसरी नै बितोस् हाम्रो जिन्दगानी। म तिमीलाई माया गर्छु भन्नै पर्दैन, हजुरको आँखाले बोल्छ। म तिमीलाई साथ दिन्छु भन्नै पर्दैन, हजुरको अँगालोमै थाहा हुन्छ। म त सँगै जिउने हो, म त सँगै मर्ने हो, म त सँगै जिउने हो, म त सँगै मर्ने हो।